दर्शकहरूलाई स्वागत छ। समसामयिक विषयवस्तुमै कुराकानी गर्ने क्रममा आज हामी भारतले पछिल्लो समय जारी गरेको नयाँ सीमा नक्सा र त्यसले उत्पन्न गरेको विभिन्न वाद विवादलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ केएन बस्याल, जो चाहिँ यही नयाँ भारतले जारी गरेको नयाँ नक्साको बारेमै केन्द्रित रहेर ठाउँ ठाउँमा अनसन पनि बस्नुभयो र त्यसको विरोध गरिरहनु भएको छ। नेपालको भूमि भारतले हडप्यो भन्ने किसिमका कुराहरूलाई जनतामाझ पुर्याइरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाजु।
हस्, धन्यवाद।
के भइरहेछ यो पछिल्लो समय सीमा विवादलाई लिएर तपाईँले विभिन्न ठाउँमा अनसन पनि बस्नुभयो, अहिले के भइरहेछ कार्यक्रमहरू, त्यहाँबाट सुरु गरौँ कुराकानी।
कार्यक्रम पहिलो कुरा त अहिले म आफै अस्वस्थ छु।
हजुर।
अस्वस्थताका बावजुद पनि यो राजनीतिक नक्सा जुन नोभेम्बर 1 मा भारतले जारी गर्यो,
हजुर,
नेपालका भूमिहरू जति पनि भारतले आफ्नो नक्सामा राखेको छ ती भूमिहरू फिर्ता हुनुपर्छ र 1950 को धारा नम्बर 8 अनुसार अरू नेपालका झन्डै 62,500 हेक्टर क्षेत्रफल पनि फिर्ता हुनुपर्छ भन्ने विषयमा हामीले आवाज उठाइरहेकै छौँ।
हजुर हजुर। जस्तो अनसनकै क्रममा यहाँ बिरामी पनि हुनुभयो, यहाँ काठमाडौँमा पटक पटक अनसनमा बस्नु, फेरि अतिक्रमित भूमिमै बस्ने भनेर तपाईँहरू लिपुलेकतिर प्रस्थान गर्नुभएको थियो। यहाँ काठमाडौँमै चाहिँ के समस्या भयो, त्यहाँबाट कुराकानी फेरि बताउनु न।
विशेष गरी हाम्रो विरोध भारत र नेपाल सरकारलाई दबावको लागि थियो।
हजुर।
हामी 7 गते, मङ्सिर 7 गते एउटा बृहत र्याली सहित भारतीय दूतावास पुग्यौँ।
हजुर।
अनि त्यहाँ साङ्केतिक रूपमा हामीले तारबार गऱ्यौँ र अनि त्यसपछि अनसन बस्ने क्रममा प्रहरीले गिरफ्तार गर्यो।
हजुर।
अनि दोस्रो दिन पनि निषेधित क्षेत्रभन्दा बाहिर गएर अनसन बस्ने हामीले प्रयत्न गऱ्यौँ।
हजुर
त्यहाँबाट पनि केही समयमै हामी गिरफ्तारमा पऱ्यौँ र एउटा सशक्त हिसाबमा आवाज उठाउनको निमित्त भारतीय दूतावास या अतिक्रमित भूमि नै उपयुक्त लाग्यो र भारतीय दूतावासमा दुई पटकको अतिक्रमणपछि हामीले अतिक्रमित भूमितिरै जाने निर्णय गऱ्यौँ र त्यतातिर प्रस्थान गऱ्यौँ।
हजुर। हजुर। जस्तो यहाँ फेरि कुराकानी के पनि आउँछ भन्दाखेरि, जस्तो भूमि मिचिएको छ, सरकारले कूटनीतिक पहल गर्नुपर्छ, त्यसलाई दबाब दिन तपाईँले सरकारकै विरोध गरेर सरकारलाई नै जागरुक गराएको हुन्थ्यो, त्यहीँ चाहिँ उहाँहरूलाई विज्ञप्ति बुझाउने, यसमा सजग गराउने गराएको हुन्थ्यो, अनसन नै किन रोज्नुभयो भन्ने कुरा छ। यहाँको मत के हो यसमा?
यो नक्सा सरकारले सार्वजनिक गरेको होइन, भारतले सार्वजनिक गरेको कारणले हामीले मुख्यतः प्रमुख दबाब चाहिँ भारतलाई दिनुपर्छ, विरोध अहिले तत्कालको लागि भारतलाई नै विरोध गर्नुपर्छ भन्ने हामी एउटा निष्कर्षमा पुग्यौँ।
हजुर। हजुर।
यद्यपि यो भन्दै गर्दा हाम्रो सरकारलाई केही पनि गर्नु हुँदैन, हाम्रो सरकारको केही पनि गल्ती छैन भन्ने अर्थ चाहिँ यसको पक्कै पनि होइन।
हजुर।
सरकारलाई पनि प्रभावकारी ढङ्गले दबाब दिनको निमित्त हामीले विभिन्न अल्टिमेटम पत्रहरू प्रधानमन्त्री ज्यूलाई नै हामीले बुझाएका थियौँ, भारतीय दूतावासलाई नै पहिला बुझाएका थियौँ।
हजुर।
तर त्यो अल्टिमेटम पत्रले केही पनि व्यवस्था, त्यो अल्टिमेटम पत्रलाई व्यवस्था गरिएको कारणले हामी चाहिँ पूर्व निर्धारित कार्यक्रम अन्तर्गत नै यो अनसन विरोधका कार्यक्रमहरू, र्यालीका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर। हजुर। जस्तो अनसन नै बस्ने हुनुभयो तपाईँ, अतिक्रमित भूमि अनसन बस्ने कुरा भयो, त्यता प्रस्थान गर्नुभयो, त्यहाँ विभिन्न समस्याहरू आइलाग्यो भन्यो, त्यहाँको वस्तुस्थिति के बुझ्नुभयो, के समस्या भयो, त्यो बारेमा प्रकाश पारिदिनु।
पक्कै पनि यहाँ काठमाडौँमै अनसन बस्ने अवस्था नभइसकेपछि हामी प्रस्थान गऱ्यौँ। हामीले यात्राका क्रममा नेपाल आमाप्रति भएको त्यो एउटा बलात्कार र नेपाल आमाप्रति गरिएको त्यो घात पक्कै पनि एउटा नेपाल आमाको सन्तान हुनुकै नाताले यी आँखाहरूका लागि सही पक्कै पनि थिएनन्।
हजुर।
यात्राको क्रममा बाटोमा विभिन्न ठाउँमा महाकाली थुनिएका छन्। 10 गजा क्षेत्रभित्र भारतले अहिले पनि डोजर चलाइरहेको छ, जबकि यो अन्तर्राष्ट्रिय कानुनभन्दा बाहिरको कुरा हो, होइन।
हजुर। हजुर।
यी कुराहरू देख्दै गर्दा आँखाबाट आँसु चुहाउँदै हामी यात्रा गऱ्यौँ। यद्यपि नेपालको बाटो पनि छैन, लहरा पहरामा हामी चढ्दै हामी चाहिँ यात्रा 5 दिनको पैदल यात्रापछि हामी त्यो ठाउँसम्म पुग्यौँ जहाँ हाम्रो भूमि अतिक्रमण भएको थियो। यद्यपि हामीलाई चाहिँ सुरक्षा निकायकोबाट केही हदसम्म सुरक्षा दिइएको थियो, त्यसै आधारमा पनि हामी एउटा त्यो ठाउँसम्म पुग्न सफल भयौँ।
हजुर।
हामीले यात्रा गर्दै गर्दा भारतीय तर्फबाट एसएसबी, त्यसै गरी सिबिआईको टोलीले हामीलाई धेरै फलो गरिरहेका थिए।
हजुर।
त्यसका बावजुद पनि एउटा निडर भएर नडराइकन हामी त्यो ठाउँसम्म पुग्न सफल भयौँ। बाटोमा अत्याधिक हिमपात भइरहेको थियो। हिउँ झन्डै झन्डै घोडासम्म आइपुग्ने हिउँको बाटो हामी तय गरेर त्यो ठाउँसम्म पुग्यौँ।
जस्तो यहाँनिर त्यही कुरा आउँछ कि जस्तो तपाईँहरू जहाँ अनसन बस्ने कुरा भइरहेको थियो त्यहाँको मौसम कस्तो छ, प्रतिकूल छ छैन, अनसन बस्न सकिन्छ सकिँदैन, यावत कुरामा तपाईँले पहिला अध्ययन गर्नु भएन, जबकि तपाईँ त्यो घुँडासम्म हिउँ आउने ठाउँमा अनसन बस्छु भनेर प्रस्थान गर्नुभयो कि त्यो समय ठिक थिएन, सबै हिसाबले त्यो उपयुक्त ठाउँ थिएन भनी पहिला अध्ययन गर्नुभयो नि तपाईँहरूले?
होइन, अध्ययन गरेका थियौँ।
हजुर
त्यो हिमाली क्षेत्र हो, त्यहाँ हिमपात हुन्छ भन्ने थाहा पनि थियो।
हजुर
त्यसका बावजुद पनि हामी त्यो ठाउँमा पुग्ने एउटा साहस गऱ्यौँ र म लगायत रमित बलामी, हाम्रो सेफर्ड लिम्बू लगायतको टोली एउटा साहसले हामी त्यहाँ पुग्या हो।
हजुर हजुर।
त्यो मौसम त्यहाँको अनुकूल या प्रतिकूल छ भन्ने विषयमा हामीले अध्ययन नगरे होइन। अध्ययन हुँदा हुँदै पनि एउटा अतिक्रमित भूमिमा एउटा शान्तिपूर्ण आन्दोलनको एउटा बिन्दु चाहिँ छेड्नुपर्छ है भन्ने उद्देश्यले हामी त्यहाँ पुग्या हो। हामी आखिर पुग्न त सफल भयौँ त अतिक्रमित भूमिमा।
होइन, जस्तो तपाईँ अनसनकै लागि भनेर जानुभयो कि त्यहाँ गएर आन्दोलन गरेर फर्किनु भयो भए तपाईँहरूको एजेन्डा पनि सफल भयो भन्ने हुन्थ्यो होइन? जब अनसन बस्नै सक्नु भएन भन्ने कुराहरू विभिन्न मिडियामा आए, के भयो अनसन चाहिँ के भयो?
आन्दोलन होइन,
अनसनमा अलिकति केन्द्रित हौँ, त्यसपछि आउन। अनसन तपाईँ बस्न सक्नु भएन, त्यहाँ मौसम प्रतिकूल भयो, फर्किनु भयो, के भयो, समस्या के भयो?
अनसन बस्यो।
हजुर हजुर
3 दिन हामी अतिक्रमित भूमिमै गएर अनसन बस्यौँ।
हजुर
त्यसपछि विभिन्न स्रोतबाट सहयोगको कारणले एउटा हेलीबाट एउटा उद्धार भएर सदरमुकामसम्म आइयो।
हजुर।
हामी अनसनको लागि पनि सक्सेस भएकै हो, आन्दोलनको लागि पनि सक्सेस भएकै हो। त्यहाँ गएर जिन्दाबाद मुर्दाबाद भन्नु मात्रै आन्दोलन होइन, आन्दोलनको एउटा उच्चतम एउटा बिन्दु भनेको अनसन हो र हामी बस्यौँ 3 दिन त्यो ठाउँमा अनसन बसेर हामी सफलै भयौँ त्यो ठाउँमा।
जस्तो त्यो ठाउँको अलिकति वस्तुस्थितिको बारेमा कुरा गरौँ, जो सीमा समस्याले पीडित छन्, प्रताडित छन्, भारतीय दबावहरू छ, विभिन्न किसिमका समस्याहरू छन् त्यहाँको जनतामा भन्ने गरिन्छ। तपाईँहरूले त त्यहाँ प्रत्यक्ष देखेर आउनुभयो, त्यहाँको वस्तुस्थिति ठ्याक्क के रहेछ, फ्याक्ट कुरा गरिदिनु न।
त्यहाँको जनताहरूमा राष्ट्रियता यति धेरै छ, नेपाल आमाप्रतिको मोह उहाँहरूलाई यति धेरै छ, नेपालको मातृभूमिलाई यति धेरै माया गर्नुहुन्छ, त्यो काठमाडौँमा बसेर कल्पना गर्न सकिने विषय होइन पक्कै पनि।
हजुर
तर बाध्यता छ उहाँहरूलाई, राष्ट्रियता आफ्नै छातीमा कुल्चिएर उहाँहरूले भारतबाट चाहिँ नुन तेलको आयात गर्नुहुन्छ। नेपालको बाटो पुगेको छैन, भेडा च्याङ्रा हिँड्ने बाटो छैन होइन। त्यो कारणले एउटा बाध्यताले उहाँहरू चाहिँ भारतीय सामानहरू भारतबाट आयात गरेर जिउन बाध्य हुनुहुन्छ। तर राष्ट्रियता उहाँहरूमा यति धेरै राष्ट्रियता छ, उहाँहरूका केही शब्दहरू यो दिमागमा यति धेरै फनफनी घुमिरहेका हुन्छन् कि उहाँहरूले केही शब्द बोल्नुभएको थियो, नेपालबाट मात्रै हामीले 200 रुपियाँ किलो चिनी खान किन नपरोस् प्रति केजी, यदि साँच्चीकै नेपालको बाटो प्रयोग भएर हामीले खाद्यान्न उपलब्ध हामीलाई हुन्छ भने यी भारतीयहरूसँग लड्न हामी नै सक्षम छौँ भन्ने खालका त्यो राष्ट्रिय भावहरू चाहिँ हामीले जब पायौँ, पक्कै पनि नेपाली सेना, त्यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, अरू कुनै पनि सुरक्षा निकाय त्यहाँ नभए पनि त्यहाँका जनताहरू त्यो भूमि रक्षाको लागि सक्षम छन्। यति मात्रै उहाँहरूलाई अभाव हो कि त्यहाँ नेपालको बाटो प्रयोग भएर कुनै पनि सामान ढुवानी हुन सक्दैन। उहाँहरूलाई बाध्यतावश पनि उहाँहरू चाहिँ भारतीय सामानहरू प्रयोग गर्न बाध्य हुनुहुन्छ।
हजुर। जस्तो तपाईँले यसो बताइरहँदाखेरि मैले केही समय अगाडि एकजना त्यहीँकै पीडितसँग अन्तर्वार्ता लिने अवसर पनि पाएको थिएँ। उहाँले के भन्नुभएको थियो भने जस्तो तपाईँहरू काठमाडौँमा बसेर सीमा मिचियो भनेर विरोध गर्दै गर्दा यहाँ चाहिँ तपाईँको इन्डियन राजदूतावासमा गएर आन्दोलन गर्दा, यहाँ चाहिँ माइतीघर मण्डलामा आन्दोलन गर्दा यहाँ हामीलाई समस्या हुन्छ, यो पाराले यो आन्दोलन सफल हुँदैन, यो सीमाको विवाद सल्टिँदैन, यो चाहिँ कूटनीतिक पहलै गर्नुपर्छ, यो चाहिँ बन्द गरिदिनुहोस् भनिरहनु भएको थियो। त्यहाँको जनताहरूको आवाज त्यो थियो। तपाईँहरूमा पनि त्यस्तो दुखी पोख्नुभयो? तपाईँ त यहाँ पनि दूतावासमा आन्दोलन गर्नुभयो, त्यहाँ पनि जानुभयो, तपाईँलाई कतै उहाँहरूले गाली त गर्नु भएन?
पक्कै पनि उहाँहरूले गाली गर्ने विषय पनि थिएन
हजुर
र उहाँहरूको दुःख हामीले बुझिसकेपछि त्यो कुरालाई हामीले पनि मनन गऱ्यौँ केही हदसम्म।
हजुर
र आन्दोलनले हामीलाई अप्ठ्यारो पर्छ भन्ने त्यहाँका जनताहरूलाई त्यो भाव चाहिँ छ। तर यसो भन्दै गर्दा त्यो भूमि अब चाहिँ हामी बिर्स्यौँ है भनेर हामीले त्यो भूमिलाई नै बिर्सिन पनि सक्दैनौँ नि त, होइन?
त्यो त उहाँहरू पनि आवाज होइन, उहाँहरू पनि त्यहीँबाट लडिरहनु भएको छ, गरिरहनु भएको छ।
कूटनीतिक
जस्तो काठमाडौँमा अलिकति फितलो पाराको आन्दोलनले गर्दा समस्या भयो, कूटनीतिक पहल ठ्याक्कै सरकारले गर्न सकेन, आन्दोलनरत दलहरूले, आन्दोलनरत अभियानकर्ताहरूले पनि त्यो विषयवस्तु उठाएनन् भन्ने आरोप थियो कि उहाँहरूको।
होइन, कुन कुरालाई फितलो भन्नुभयो त्यो तपाईँको प्रश्न मैले बुझिनँ। आन्दोलन कहिले पनि फितलो हुँदैन, होइन?
त्यही त, तपाईँले कूटनीतिक पहल ठ्याक्कै सरकारलाई दबाब नदिने, माइतीघरमा उफ्रिने, दूतावासमा कालो झन्डा देखाएर त्यो प्रभाव देखिएन भनेको
सरकारलाई दबाब दियौँ त, हामीले अल्टिमेटम पत्र नै बुझाएका छौँ सरकारलाई, हामीले पत्रकार सम्मेलन गरेरै त्यो सार्वजनिक गरिसकेका थियौँ, होइन?
हजुर
तर सरकारले जुन रूपमा चाहिँ कूटनीतिक पहल गरेर यो सीमा समाधान गर्नुपर्ने हो त्यो सरकारले गर्न सकेन।
हजुर
एउटा जनस्तरबाट जुन खालको आन्दोलन बीजारोपण हुनुपर्ने हो त्यसको एउटा एउटा नमुना मात्रै हामीले पेस गरेको हो।
हजुर,
यद्यपि आन्दोलन त अझै चर्किन सक्छ, अझै सशक्त आन्दोलनहरू अब हुन सक्छन्, होइन?
ठिक छ। तपाईँको
एउटा आन्दोलनको एउटा बीजारोपण मात्रै भएको हो यो त।
अबको आन्दोलन के हुन्छ त्यसमा म एकछिनपछि आउँछु। अहिले चाहिँ जस्तो तपाईँ टिङ्कर भन्ज्याङमा अनसन बस्नुभयो होइन, त्यहाँका जनताहरूले अथवा बाहिरी अहिले सामाजिक सञ्जालमा के पनि प्रश्न उठिरहेको भने जस्तो नेपालको सीमा लिपुलेखसम्म छ, यहाँ जाने अभियानकर्ताहरूले चाहिँ टिङ्कर भन्ज्याङ जाने यही हाम्रो सीमा भनी त्यहीँको पिल्लरको फोटो खिच्ने अथवा नेपाल सरकारकै तौरबाट भएका कार्यक्रम पनि सीमा क्षेत्रसम्म पुगेनन्, बिचमै चाहिँ बिचबाटै फर्किए यही नै सीमा भने त्यसले त झन् वैधानिकता दिए जस्तो भयो। टिङ्कर भन्ज्याङ नै चाहिँ सीमाको चाहिँ 10 गजा हो जस्तो भयो, त्यो भ्रम भयो भन्ने आवाज पनि छ। तपाईँले यो फिल भयो कि भएन त्यहाँ पुगेर आउँदाखेरि?
होइन, तिङ्कर भन्ज्याङमा पुगेर त्यहाँ आन्दोलन चर्काउँदाखेरि यहीँ हो हाम्रो सिमाना भन्ने अर्थ चाहिँ नलागोस्, तर हामी जहाँ बस्यौँ त्यो पनि एउटा अतिक्रमित भूमि हो, होइन?
हजुर हजुर
त्यसभन्दा उता हामीले जान धेरै प्रयासका बावजुद पनि भारतीय सेनाहरू हतियारसहित थिए, उनीहरूले हामीलाई रोके, हामी उता जान सकेनौँ। तर यद्यपि जहाँ हामी बस्यौँ त्यो पनि अतिक्रमित क्षेत्र हो र कुटीबाट उत्पन्न भएको खोला नै काली नदीको मुहान हो र त्यही सिमाना चाहिँ नेपालको सुगौली सन्धिमा पनि उल्लेखित छ र त्यही सिमाना हुनुपर्छ। र त्यो भारतले जुन नक्सा चाहिँ सार्वजनिक गरेको छ त्यो नक्सा चाहिँ खारेज हुनुपर्छ भन्ने मागसहित त्यहाँ बसेका हो। हामी बसेकै ठाउँ चाहिँ त्यो सिमाना हो भन्ने उद्देश्यले हामी त्यहाँ बसेका पनि होइनौँ र कसैले आन्दोलन चाहिँ कुनै बिन्दुसम्म पुगेर गर्दा त्यही बिन्दुलाई नै सिमाना मान्नु हाम्रो पनि अलिकति मूर्ख त्यहीँ हुन्छ कि
हजुर। जस्तो तपाईँ केही समय अगाडि अलिकति मैले ज्ञानेन्द्र शाहीलाई जोड्न चाहेँ। ज्ञानेन्द्र शाही जो आफू पनि त्यो अतिक्रमित भूमिमा पुग्नुभयो, ठ्याक्कै सिमानामा त उहाँ पनि पुग्नु भएन र तपाईँ पनि त्यहीँ जानुभयो, तपाईँहरू दुईजनै त्यो क्षेत्रमा पुग्नुभयो होइन। तपाईँहरू दुईजनाको अहिले सामञ्जस्य हुँदैन त्यस्तो केही के छ उहाँसँग, ज्ञानेन्द्रजीसँग तपाईँको सम्बन्ध के हो? छुट्टै छुट्टै पाराले चाहिँ त्यो ठाउँमा पुग्नुभयो, आफ्नै पाराले अभियान लिएर हिँड्नु भएको छ, यहाँनिर तपाईँहरू दुईजनाको चाहिँ के छ मिलन बिन्दु केही छ छैन?
होइन। ज्ञानेन्द्र शाहीसँग व्यक्तिगत रूपमा मेरो रिसिभी केही कुरामा पनि छैन, होइन?
हजुर
तर एउटा मिडियामा अतिरञ्जित गरिएको कुरालाई मैले अलिकति उजागर गरेको थिएँ।
हजुर
त्यो के भने हामी यहाँबाट दार्चुलाको सदरमुकाम खलङ्गाबाट जाँदै गर्दा बाटोमा सुनसेरा भन्ने एउटा ठाउँ आउँछ, त्यो ब्यासको वडा नम्बर 4 मा पर्छ।
हजुर हजुर
ब्यास गाउँपालिकाको कार्यालय पनि त्यही ठाउँमा छ। त्यो ब्यास को 4 नम्बर वडाको सुनसेरासम्म ज्ञानेन्द्र शाही पुग्नुभयो, होइन? त्यहाँ चाहिँ केही मान्छेहरूलाई भेट्नुभयो, उहाँहरूले कुराकानी गरेर फर्किनुभयो, होइन?
हजुर
जबकि त्यो सुनसेरा भन्ने ठाउँबाट झन्डै 4 दिन हामी अझै हिँड्यौँ, होइन?
हजुर। भनेपछि उहाँ टिङ्कर भन्ज्याङ पुग्नु भएको होइन, जहाँ उहाँले टिङ्कर भन्ज्याङ गएँ, टिङ्कर भन्ज्याङ गएँ।
होइन, सुनसेरा भन्ने ठाउँमा पुग्नु भएको थियो। यद्यपि उहाँभन्दा हामी अगाडि थियौँ, उहाँ हामीभन्दा पछाडि हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
हाम्रो फोनमा पनि कुरा भइरहेको थियो, उहाँ सुनसेराबाट फर्किनु भयो।
भनेपछि उहाँले टिङ्कर भन्ज्याङ गएँ भेटेँ भनेको कुरा सबै ती जनतासँग तलै भेट्नुभयो।
होइन, मान्छेहरूलाई भेट्नु त्यो नौलो कुरा होइन, किनभने अहिले जति पनि हाम्रा माथिका बस्तीहरू छन् सबै अहिले सदरमुकाममा छन्।
हजुर
ती व्यक्तिहरूलाई सदरमुकाममै भेट्न सकिन्थ्यो, सुनसेरा पुग्नु पनि उहाँलाई आवश्यक थिएन, होइन?
हजुर।
सदरमुकाममै भेटिन्थ्यो।
जस्तो यहाँ फोन पनि भइरहन्थ्यो भनेर भन्नुभयो, एउटै अभियान छ, केही समय अगाडि त तपाईँ ज्ञानेन्द्रजीलाई चाहिँ ज्ञानेन्द्रजीकै पक्षमा पनि अभियान के अरे अनसन बसेका मान्छे, तपाईँहरूको त फोनसँग हुँदाखेरि चाहिँ मिलेर गरौँ, यो गरौँ, यसो गरौँ, तपाईँलाई तपाईँको यो आन्दोलनलाई अथवा अभियानलाई मेरो साथ छ, यस्तो कुरा हुन्थ्यो कि हुन्थेन?
होइन, व्यक्तिगत सम्बन्ध र वैचारिक कुरा अलिकति फरक कुरा हुन्।
हजुर
व्यक्तिगत रूपमा मैले अघि नै भनिसकेँ, उहाँसँग कुनै रेसिपी मसँग छैन।
हजुर
र वैचारिक कुरामा उहाँको विचारसँग म केही असहमत हुन सक्छु, उहाँको भित्री पाटोसँग केही मैले बुझेका भित्री पाटोहरूसँग म असहमत हुन सक्छु।
हजुर हजुर।
हाम्रो यसमा मात्रै असहमति हो। यद्यपि ज्ञानेन्द्र शाहीसँग मेरो व्यक्तिगत लडाइँ केही पनि छैन।
व्यक्तिगत लड्न छैन, जस्तो अतिक्रमित भूमि फिर्ता हुनुपर्छ भन्नेमा नि कुनै विभेद भएन। ठ्याक्कै फरक मत चाहिँ के हो अलिकति बताइदिनु न।
हो,
ज्ञानेन्द्र शाहीसँग तपाईँको फरक मत के हो?
होइन, ज्ञानेन्द्र शाहीसँग फरक मत के हो भन्ने कुरामा हामीले पहिला पनि पत्रकार सम्मेलन गरेर धेरै कुराहरू सार्वजनिक गरिसकेका थियौँ।
हजुर
केही स्वार्थको लागि जता पनि दौडिने मान्छेको विचार सशक्त हुन सक्दैन कहिले पनि, होइन।
हजुर
उहाँले पहिला चाहिँ एउटा पार्टीको सचिव भनेर एउटा लेटर हेडमा चाहिँ साइन गर्नुभयो, होइन।
हजुर हजुर
त्यो साइन गर्ने मान्छे म हुँदै होइन भनेर फेरि अभिव्यक्ति दिनुभयो, होइन।
हजुर
अनि यस्ता यस्ता जता चाहिँ आफूलाई अलिकति फाइदा हुन्छ त्यतै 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 कुद्ने मान्छेसँग वैचारिक कुराहरू मिल्दैनन् कतिपय कुराहरू, होइन।
हजुर हजुर हजुर
हाम्रो विभेद त्यहीँनिर मात्रै हो।
हजुर। जस्तो केही समय अगाडि उहाँले तपाईँहरूले अभियान छोड्दै गर्दा, नेपालको लागि नेपाली अभियान छोड्दै गर्दा ज्ञानेन्द्रजी त्यहीँ हुँदै गर्दाखेरि तपाईँले त्यही अभियानमा भएर हाम्रो मतभेद भयो भन्ने कुराहरू भयो। अहिले ज्ञानेन्द्रजीलाई पनि त्यो अभियानबाट निकालिएको छ। यो विषयलाई लिएर तपाईँको भनाइ के हो? अब केही मिलनबिन्दु हुनसक्छ?
ज्ञानेन्द्र
उहाँ पनि अभियानबाट निस्किनुभयो, तपाईँहरू पनि अभियानबाट बाहिर भयो यो हिसाबले।
हो, ज्ञानेन्द्र शाहीलाई जति बेला हामी निस्किँदै थियौँ त्यति बेला नै हामीले केही युवा साथीहरूले उहाँलाई छुट्टै बोलाएर यो अभियान ठिक छैन नेपालका लागि नेपाली भन्ने, त्यो कारणले यहाँबाट तपाईँ चाहिँ बस्न उचित छैन है भनेर हामीले जानकारी पहिल्यै गराइसकेका थियौँ, होइन।
हजुर हजुर
त्यसका बावजुद पनि उहाँले हामीलाई दुश्मनी देख्नुभयो, होइन। उहाँ त्यहीँ रहने एउटा निचोड निकाल्नुभयो, आज उहाँमाथि पनि घात भयो। त्यो त हामी सबैले देख्यौँ नि त।
हजुर
जसरी हामीले उहाँलाई यो यो मान्छेहरू ठिक छैनन्, यो यो मुद्दाहरू ठिक छैनन् भनेर उहाँलाई जानकारी गराएको थियौँ, त्यही कारणले आज उहाँ बाहिरिनु भयो। ज्ञानेन्द्र शाहीलाई अहिले पनि म भन्छु, तपाईँका केही कुराहरू अझै पनि गलत छन् जो जनताले प्रत्यक्ष रूपमा बाहिर देखेका छैनन्।
हजुर।
भित्री केही पाटाहरू तपाईँका अहिले पनि गलत छन्, ती गलतलाई सुधार्नु भएन भने फेरि तपाईँको पनि स्थिति त्यही हुनसक्छ।
दुई वाक्यमा भनिदिनु उहाँका कमजोरी के छन् जनताले बुझ्ने हेरेर। जनताले त बुझेन, तपाईँले बुझ्नु भयो त्यहीँ रहेको नाताले।
होइन, सबै कुराहरू मान्छेको पर्सनल कुराहरू खोल्न त्यति आवश्यक चाहिँ ठान्दिनँ म। त्यसले अलिकति नकारात्मक कुराहरू पनि ल्याउला। त्यो कारणले उहाँले बुझ्नुहोला कि उहाँका केही कमी कमजोरी चाहिँ उहाँभित्रै छ, ती कुराहरूलाई चाहिँ सुधार्न म आग्रह गर्छु उहाँलाई।
हजुर। फेरि तपाईँहरूको यो आन्दोलन सीमा अतिक्रमणलाई लिएर गरेका आन्दोलनहरू, त्यो समस्या त समाधान भएको छैन। न नेपाल सरकारले ठोस कूटनीतिक पहल चालेको छ, न भारत सरकारले ल यो होइन रहेछ भनेर सुधार्ने कुनै सङ्केत गरेको छ। अब के हुन्छ तपाईँको आन्दोलन कसरी अगाडि बढ्छ?
हामीले पहिले नै घोषणा गरिसकेका छौँ, हामी पनि एउटा तयारी गर्दैछौँ, एउटा निर्णायक आन्दोलनको तयारी, जसले हाम्रा मिचिएका भूभागहरू चाहिँ अहिले राजनीतिक नक्सामा भएका जति पनि भारतीय समेट्यो त्यो फिर्ता र अरू जति भूभाग छन् झन्डै 62,500 हेक्टर कुराहरू छन्, ती भूमिहरू पनि फिर्ताको लागि एउटा सशक्त आन्दोलनको हामीले तयारी गरिरहेछौँ।
हजुर हजुर हजुर।
हामीले केही समयपछि पत्रकार सम्मेलन गरेर अवश्य पनि सार्वजनिक गर्नेछौँ।
त्यो आन्दोलन अन्तर्गत फेरि अनसन रहन्छ रहँदैन? कतिपय दर्शकहरूको चिन्ता छ कि अनसन बस्यो, अनसन बस्दा बस्दै चाहिँ समस्या होला के होला भनेर।
अहिले त अनसनलाई पनि अलिकति कता कता मान्छेहरूले खल्लो बनाइरहेको हो कि एउटा बाटो बनेन त्यहीँ अनसन बस्दिन्छु भन्ने, एउटा विमानस्थलको विषयलाई लिएर त्यहीँ अनसन बस्छु भन्ने, यी यस्ता कुराहरू चाहिँ अनसनको एउटा महत्त्व, अनसनको अर्थ नबुझ्ने मान्छेहरूले चाहिँ यसलाई खल्लो बनाएका हुन्।
हजुर हजुर हजुर
तर अनसन एउटा सशक्त आन्दोलनको रूप हो, होइन। कुनै पनि पक्षलाई दबाब दिनको लागि, कुनै पनि कुराहरूका लागि एउटा सशक्त आवाज उठाउनका लागि अनसन एउटा बलियो माध्यम हो, होइन।
हजुर
अब यो आन्दोलनमा अनसन हुन्छ या हुँदैन भन्ने तपाईँको जहाँसम्म प्रश्न छ, त्यो कुराहरू पनि हामीले पत्रकार सम्मेलनमै सार्वजनिक गर्नेछौँ। हुन पनि सक्छ, नहुन पनि सक्छ, आन्दोलनको प्रकृति जस्तो पनि हुनसक्छ, त्यो चाहिँ हामीले पछि नै जानकारी गराउँछौँ।
हजुर। हुन्छ, यहाँहरूको यो जुन आन्दोलन छ, सीमा अतिक्रमित सीमा भूभाग फिर्ता ल्याउने पहल गर्ने जुन आन्दोलन छ, यसले सार्थक रूप पाओस्, नेपालले पहिलाकै भूमि फिर्ता पाओस्, नेपालको जुन ग्रेटर नेपाल भनेर हामीले भन्दै आयौँ त्यही नक्सालाई नेपाली आधिकारिक नक्सा मान्न सकोस्, भारतले स्वीकारोस्, यो शुभकामनासहित अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
पक्कै पनि नेपाल आमा बलात्कृत भइरहँदा तपाईँ हाम्रा आमाहरू, तपाईँ हाम्रा चेलीहरू सुरक्षित रहन पक्कै पनि सक्दैनन्। बुद्ध रोइरहँदा कसैका बुवाका अनुहारमा खुसी पक्कै पनि देख्न सकिँदैन होला। र सगरमाथा झुकेका बेला हाम्रा शिरहरू कहिले पनि ठाडो हुन सक्दैनन्। तसर्थ सम्पूर्ण देशभक्त नागरिकहरूलाई मेरो एउटै आग्रह छ कि अब हाम्रा मिचिएका भूमिहरू, हाम्रा वीर पुर्खाहरूले लडेर प्राप्त गरेका भूमिहरू फिर्ताको निमित्त एउटा सबै नेपालीहरू एकजुट भएर सशक्त आन्दोलनको एउटा तयारी गर्न आवश्यक छ र जनस्तरबाट आवाज उठ्यो भने सरकार पनि त्यो कुरालाई चाहिँ गम्भीर रूपले लिन बाध्य हुन्छ र भारतीय पक्षले पनि यी भूमिहरू फिर्ता गर्न चाहिँ बाध्य हुनुपर्छ। किनभने हाम्रा भूमिहरू जुन हाम्रा पुर्खाहरूले लडेर प्राप्त गरेर सुगौली सन्धिमा गुमे, ती भूमिहरू अहिले पनि भारतको उपनिवेश जस्तै छन्। ती भूमिहरू फिर्ता गर्न सकेको खण्डमा एउटा विशाल नेपाल तयार हुन्छ र एउटा विशाल नेपालका तपाईँ हामी नागरिक हुन्छौँ र पुर्खाको रगतले सार्थकता पाउँदछ। तसर्थ सम्पूर्ण नेपाली जनताहरूलाई म एकजुट भएर आन्दोलनमा केन्द्रित हुन म आग्रह गर्दछु।
यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।